Good morning everyone. म चाहिँ अहिले जङ्गलमा, केटाहरू चाहिँ सुतिरहन्। दामी भ्यू हेर्न। माथिसम्म गइन्छ सनसेट हेर्न। के हुन्छ भ्लगलाई इन्जोय गर्नलाई। चिसो चाहिँ वाइल्ड छ यार, ग्लोभ्स पनि लगाइएन। यत्तिकै यत्तिकै आइदिएको, यसो हेर्नुपर्छ भन्यो भने चाहिँ म रेसुङ्गाको जङ्गलमा चाहिँ एक्लै छु कि अहिले। म चाहिँ भ्यू हेर्न आइदिएको, केटाहरूलाई पनि नउठाइदिएर। 5 बजी, 5:30 भएछ। क्रेजी भ्यू देखिन्छ। यहाँको यो जङ्गलको इतिहास खतरा थियो, भूतसुत बाघहरूको पनि। त्यो चाहिँ हाल्छु, हेर्नु होला। तर मलाई बाल नभइकन म चाहिँ यहाँनिर यतातिर भ्यू हेर्न। सिद्धेश्वर मन्दिर नै हुनुहुन्छ। यसै जानुपर्छ, चिल हान्नुपर्छ यताको भ्यू। कति दामी ठाउँमा आएको छ हेर्नुहोस्। हिजो चाहिँ अर्को भ्यू थियो, भ्यू टावर, तल चाहिँ तम्घास बजार भइहाल्यो। ए बवाल छ नि ठाउँ त गाइज, खतरा खतरा। यहाँ चाहिँ भगवान् पनि हुनुहुन्छ। बिहान बिहान चाहिँ एक्लै नआउन पर्ने हो, त्यो पनि आइहाल्यो। ल तलको भ्यू यस्तो पनि छ, भगवान् हुनुहुन्छ। यो चाहिँ लुट्न हुन्न है मेन कुरो। Crazy view. आज चाहिँ हरियो फिराउँछन् यार। तम्घासको त यता हो होला, यता उति अर्जुन डाँडा उ त्यहाँ, अनि त्यहाँ भोलि गइन्छ अर्जुन डाँडा पनि। हाम्रो अगाडि चाहिँ यता हो। भगवान् हुनुहुन्छ, ओम नमः शिवाय। यस्तो दामी दामी भ्यू छ अनि माथि माथि जानुपर्छ। चिसो चाहिँ लास्टै चस्मा चाहिँ लाउनु पऱ्यो आँखामा। नुहाइदिएर मुख पनि नधोइकन आएको। केटाहरू चाहिँ भन्न त भनेको थिएँ। त्यही यताको भ्यू हेरिन्छ है, दामी लाग्यो यताको, किनकि हिजो उता माछापुच्छ्रे हिमाल थियो, आज चाहिँ यता हेरिन्छ भनेर। कति दामी छ है भ्यू। ठ्याक्क बिहान बिहान 7 बजेको। My God, हावा पनि क्या लाग्यो। एकैछिनमा सनसेट हुन्छ यहाँ। यसो हेर्ने हो भने हल्का ब्राइटनेस बढाइदिउँ। यहाँ एकैछिनमा सनसेट पनि हुन्छ। अब हेर्दै जानुहोस् होला। कस्तो कालो कालो आइदिरह। दामी फिल आयो। के चिसो हो भने धेरै पत्ला हुन्छ। लास्टै वाइल्ड चिसो यो डाँडोमा त यार। कस्तो अचम्मको। उतातिर जाऊँ है घुम्न। चिसो चिसो। यहाँको हाम्रो फाइनल डे हो। अब चाहिँ बसिन्न, अब चाहिँ गइन्छ घरतिर। 2 दिन जति बस्छ। यहाँको हरेक कुना कुनामा गयो। भ्लगलाई चाहिँ घर घर हालिन्छ। अब कहिले आइन्छ। मन्दिर छ। म चाहिँ माथि गएर पनि आएँ। अब चाहिँ तपाईँहरू चाहिँ सनसेट हेर्न लिएर जान्छु। सनसेट आज केटाहरू छैनन्, केटाहरू चाहिँ सुतिरहन्। हिजो ढिला सुत्यो, त्यही भएर मलाई चाहिँ मिल मगाएर आइसकेँ। अब हामी गइन्छ हामी कहाँ भन्दा सनसेट हेर्न, सनसेट हेर्न। बिहान बिहानैको भिटामिन सी खाना हिजो पनि हेरेको, आज पनि हेरिन्छ। आज हरियो ठाउँबाट हेरिन्छ। यो चाहिँ त्यही हो। बेसी जाम है। मन्दिर चाहिँ अझै खोल्नु भएको छैन। सबैले बनाउँदो रहेछ नि, म पनि बनाइदिउँ न एउटा। यस्तो चाहिँ जत्रै रहर लाग्यो मलाई नि। कता बनाइदिउँ? सानो सानो भए पनि बनाउन चाहिँ पऱ्यो है। ल गाइज, यस्तो चाहिँ कुनै हिस्ट्री हुँदो हो, मागेको पुरो आउँदो हो। त्यही भएर पनि होला। अगाडि चाहिँ बनाइदिन्छ है, कसैको ढुङ्गाहरू युज गर्ने होइन, आफ्नै। दुईटा, तिनवटा, चारवटा, पाँचवटा। यति सानो भयो, यति धेरै हरियान। ल अब हामी गइन्छ सनसेट हेर्न है। हल्का यार चिसो चाहिँ लास्टै खाएको घाम लागिसक्यो है। केटाहरूलाई थाहै छैन म यहाँ आएको भने। यहाँ यस्तो दामी दामी ठाउँ रहेछ ब्याक साइडमा। वाह, सनसेट है बिहानको। गाइस म देखिरहँ नि, देखिरहँ हल्का। अब सनसेट पनि भइसक्यो। ल फ्रेस भएर नास्ता सास्ता खाएर यहाँबाट लाग्नुपर्ने हुन्छ। आजको चाहिँ लास्ट डे हो यहाँको। तर मन्दिरमा थोरै काम पनि छ, त्यसपछि लागिन्छ। अब केटाहरू पनि उठ्यो कि नै, म हो यसो भ्लग बनाइदिउँ भनेर। जसको चिसो चिसो भयो यार। वाह क्या दामी देखिरह नि त्यहाँ गाइस सनसेट चाहिँ आजको। दामी हो यार बिहान बिहानको। तेस्रो दिन हो आज चाहिँ, हाम्रो लास्ट दिन हो। रेसुङ्गा घुमियो, रेसुङ्गातिर घुमियो, सीता मन्दिरतिर घुमियो, सानो रेसुङ्गा, रानी पोखरी सबै घुमियो।
कपाल खोलेर बोल के यसरी बोल्नु।
आज चाहिँ हामी कता हुन्छ, अर्जुन डाँडातिर हुन्छ, कतातिर हुन्छ। आज चाहिँ बिहान बिहान घाम लाग्यो, हावा पनि लागिरह, मन्दिर पनि छक्क, हिमालहरू पनि देखिरह। आज चाहिँ 11-12 बजीतिर झरिन्छ सानो सानो खाएर गुल्मी तम्घासतिर। त्यसपछि कता गइन्छ हामी?
त्यसपछि अर्जुन डाँडा त्यता हुँदै हुँदै अब उतातिर गइन्छ।
अर्जुन
ल त्यही यो लगभग यस्तै 5 बज्यो, कोही 5 हो कि 6 बज्यो।
डाँडातिर गइन्छ।
म चाहिँ 5 बजी उठेको थिएँ, माथि गएर पनि आइसकेँ, दर्शन पनि गरियो। अब त्यो अर्को साथी चाहिँ अझै सुतिरहेको, के लागि चिसो चाहिँ लास्टै छ, हात पनि ठिटाइरहेको, घाम लागे पनि, घाम चाहिँ लाग्यो, घाम चाहिँ बिहान नै लगाएको थिएँ। हिमालहरू बस्दै पुरै हिमाल देखिन्छ नि, त्यही भएर धेरै चिसो छ। त्यही गाइस आजको भ्लगलाई पनि इन्जोय गर्नुहोस्।
तपाईँहरू ठ्याक्कै रेसुङ्गाको मन्दिरबाट भ्लग सुट छ हाम्रो है, ठ्याक्कै रेसुङ्गा मन्दिर हो।
तपाईँहरूको रेसुङ्गा आउनु चाहनुहुन्छ भने यति एक दिन दुई दिनसम्मको लागि बस्न पनि मिल्छ। लगभग 20-30 जना पनि मिल्ने रहेछ। यहाँ चाहिँ आश्रम रहेछ एउटा, एक दुई दिनसम्म चाहिँ राख्नु हुँदो रहेछ। खानासाना पनि यतै बनाउनु हुँदो रहेछ आश्रमका बाहुनहरू बुवाहरूले। आउनु चाहनुहुन्छ इमर्जेन्सी छ भने यतै बस्न पनि पाइन्छ। हामीहरू पनि आश्रममा बसेको 2 दिनसम्म।
3 दिन भयो। एक दिन चाहिँ होटल बसेको सुरुको दिन, आज 3 दिन भयो। हामी 4 दिनको दिन घर जाँदैछौँ आज गुल्मी। तपाईँहरू त्यस्तो इमर्जेन्सी पऱ्यो भने यहाँ सोधेर त्यहाँ आश्रम रहेछ। त्यहाँ चाहिँ 50 जना जति अटिन्छ। बिस्ताराहरू पनि रहेछ नै आश्रमकै। खानासाना पनि यतै बनाउनु हुँदो रहेछ। ठिक छ, त्यस्तो पऱ्यो भने यतै बस्न मिल्छ, त्यस्तो गर्नु पर्दैन। ठिक रहेछ, व्यवस्थापन सबै राम्रो छ, मन्दिरहरू पनि सबै ठिक छ। कोही बन्दैछ, यो चाहिँ बन्दै हो अरे। यो चाहिँ मान्छेहरू कोही इमर्जेन्सी परेको बस्दै अनि त्यो तपाईँहरू कोही बस्न चाहन्छ, यो चाहिँ बन्दै रहेछ यहाँ फलाम हालेको।
यति हुँदैन।
यो चाहिँ कोहीहरू तपाईँहरू हामी जस्तो कोही नाइट आउन होइन, इमर्जेन्सी परेको बेला बस्नुहुन्छ। यो बन्दै रहेछ यहाँ ठुलो भन्नुहुन्थ्यो।
हाँसेर बोल।
त्यसपछि अरू त केही छैन, सबै ठिक छ। चिसो चिसो छ, अलि कपडा लगाएर आउनु पर्छ। ठिक छ, मन्दिर पनि व्यवस्थापन हुँदैछ। आज चाहिँ अलि चिसो छ।
ल।